शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, तपाई हेर्दै हुनुहुन्छ पालिका सरोकार। म हुँ स्मृति बस्याल। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अघि बढिरहेको बाणगंगा नगरपालिकाले ब्रान्ड बाणगंगा बिलिभ बाणगंगाको अवधारणालाई व्यवहारमा उतार्दै विकास, सुशासन, सेवा प्रवाह तथा जनउत्तरदायी शासन प्रणालीलाई सुदृढ बनाउन विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। आजको कार्यक्रममा हामी बाणगंगा नगरपालिकाले सञ्चालन गरेका विकास निर्माणका महत्त्वपूर्ण आयोजना, आर्थिक तथा सामाजिक समृद्धिका प्रयास, लक्षित वर्गका लागि सञ्चालन गरिएका आय आर्जन सिप तथा क्षमता विकास कार्यक्रम, सामाजिक परिचालनका गतिविधि तथा नागरिकलाई उपलब्ध गराइएका सेवा सुविधाबारे विस्तृत चर्चा गर्नेछौँ। साथै स्थानीय सरकारले सुशासन, पारदर्शिता, जवाफदेहिता र प्रभावकारी सेवा प्रवाह सुनिश्चित गर्न चालेका कदमहरूबारे सम्बन्धित सरकारवालासँग प्रत्यक्ष संवाद गर्नेछौँ। पालिका सरोकार केवल सूचना दिने कार्यक्रम मात्र होइन, यो स्थानीय सरकार र नागरिक बीचको सम्बन्धलाई अझ सुदृढ बनाउने साझा मञ्च पनि हो। यस कार्यक्रम मार्फत एकातिर नगरवासीले आफ्नो पालिकाका गतिविधिबारे जानकारी प्राप्त गर्ने अवसर पाउँछन् भने अर्कोतर्फ नागरिकका आवाज, सुझाव, गुनासा र अपेक्षाहरू सम्बन्धित निकायसम्म पुर्याउने सेतुका रूपमा समेत कार्यक्रमले भूमिका निर्वाह गर्दै आएको छ। आजको कार्यक्रममा हामी बाणगंगा नगरपालिकाले आर्थिक वर्ष 2082-83 मा सञ्चालन गरेका विभिन्न विकास निर्माणका योजनाहरूको स्थलगत अनुगमनमा सहभागी भएका छौँ। नगरपालिकाकी उपप्रमुख रिता कुमारी चौधरीको नेतृत्वको प्राविधिक टोलीमा प्रमुख इन्जिनियर सुरज घिमिरे तथा कपिलवस्तुका सञ्चारकर्मीहरू सहभागी रहनु भएको थियो। उहाँहरूले विभिन्न वडामा पुगेर योजनाको प्रगति, गुणस्तर र प्रभावकारिताबारे अवलोकन गर्नुभएको छ। कुन कुन योजना अनुगमनमा परे, के छ स्थानीयको प्रतिक्रिया र विकास निर्माणको अवस्थाबारे जनप्रतिनिधिको धारणा के छ, हेरौँ विशेष रिपोर्ट सहितको प्रस्तुति। बाणगंगा नगरपालिकाले सञ्चालन गरेका पूर्वाधार विकासका योजनाहरूको स्थलगत अनुगमन गरिएको छ। नगरपालिकाकी उपप्रमुख रिता कुमारी चौधरीको नेतृत्वमा भएको अनुगमन टोलीमा नगरपालिकाका इन्जिनियर सुरज घिमिरे, सम्बन्धित वडाका जनप्रतिनिधि तथा कपिलवस्तुका सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। अनुगमनको क्रममा वडा नम्बर 3 मा रहेको गंगौली राजापानी जोड्ने सडक तथा पुलको अवस्थाबारे जानकारी लियो। स्थानीय बासिन्दाका पनि महत्त्वपूर्ण मानिएको यो पूर्वाधारले आवत जावत सहज बनाउने अपेक्षा गरिएको छ। त्यसैगरी वडा नम्बर 11 मा निर्माण सम्पन्न भएको वडा कार्यालय भवन, वाल बाउन्ड्री, ग्राउन्ड इन्टरलक तथा पार्किङ क्षेत्रको अवलोकन गरिएको छ। करिब 1 करोड 36 लाख रुपैयाँ लागतमा निर्माण गरिएको यस पूर्वाधारले सेवा प्रवाहलाई थप व्यवस्थित बनाउने विश्वास गरिएको छ। अनुगमन टोली वडा नम्बर 7 अन्तर्गत खरखानीमा निर्माण गरिएको दिल पार्कमा पनि पुग्यो। करिब 32 लाख रुपैयाँ लागतमा निर्माण गरिएका विभिन्न संरचनाहरूले स्थानीय स्तरमा मनोरञ्जन र सामुदायिक गतिविधिलाई प्रोत्साहन गर्ने अपेक्षा गरिएको छ।
वडा नम्बर 6 मा रहेको आधारभूत स्वास्थ्य चौकीमा 20 लाख रुपैयाँ लागतमा ट्रस्ट निर्माण सहित अन्य साना पूर्वाधार निर्माण कार्यको समेत निरीक्षण गरिएको छ। स्वास्थ्य संस्थाको भौतिक सुधारले सेवाग्राहीलाई सहज वातावरणमा सेवा लिन मद्दत पुग्ने विश्वास नगरपालिकाको रहेको छ। अनुगमनका क्रममा उपमेयर रिता कुमारी चौधरीले सम्पन्न आयोजनाको उपलब्धि चर्चा गर्दै अगाडि भन्नुभयो।
यो आर्थिक वर्षको चाहिँ शैक्षिक सुधार कार्यक्रम अन्तर्गत हामी दुईटा विद्यालयले 4-4 कोठाको भवन निर्माण चाहिँ गरेका छौँ, सम्पन्न गरेका छौँ। र त्यसै गरी हाम्रो चाहिँ वार्ड नम्बर 11 को चाहिँ वाडा कार्यालय अहिले सम्पन्न भएको छ, जुन कि टोटल बजेट हाम्रो चाहिँ 1 करोड 90 लाखको योजना रहेको थियो र यो आर्थिक वर्ष हाम्रो 82-83 चाहिँ अहिले वार्ड नम्बर 11 को चाहिँ भवन चाहिँ निर्माण दिनमा चाहिँ छ, अब सम्पन्न हुँदैछ, रङरोगन सबै सकिसकेको छ र विशेष गरी अब सम्पन्न हुने बित्तिकै वार्ड नम्बर 11 को चाहिँ कार्यालय यही आर्थिक वर्ष 2083-84 नै हामीले चाहिँ सार्नेछौँ। र विशेष गरी हाम्रो चाहिँ अहिले बाणगङ्गा नदी चाहिँ कटान भइराखेको अवस्थामा यो वर्ष 48 लाख रुपियाँ चाहिँ राखेका थियौँ र विभिन्न ठाउँमा चाहिँ फुटेको ठाउँमा चाहिँ तटबन्ध चाहिँ भएको छ, जाली निर्माण गरेर ढुङ्गा हालेर चाहिँ जाली निर्माण गरिएको छ र अब आउने दिनमा चाहिँ फेरि पनि हामीले त्यो अनुसारको चाहिँ राख्नेछौँ। र विशेष गरी चाहिँ सिमलपानी मार्ग भनेर चाहिँ 1 नम्बर वार्ड र 2 नम्बर वार्ड चाहिँ 1 करोड 50 लाखको कार्यक्रम जुन सङ्घीय सम्पूरक कार्यक्रम अन्तर्गत हाम्रो पालिका अन्तर्गत नै सम्पन्न भएको छ, जुन अहिले लगभग 16 किलोमिटर चाहिँ हाम्रो अहिले लगभग पिच भएको चाहिँ छ। र त्यसै गरी अर्को रिङ रोडमा पनि केही बजेटहरू चाहिँ थियो, तर काम चाहिँ पूर्ण रूपले सम्पन्न हुन सकेको छैन, अधुरो नै छ। जुन कि रिङ रोड हाम्रो बाणगङ्गाको रिङ रोड 2 करोड 20 लाखको चाहिँ यो सङ्घीय सम्पूरक मार्फत चाहिँ छुट्टिएको थियो र केही काम चाहिँ सम्पन्न भएको छ भने केही काम चाहिँ अझै बाँकी नै रहेको छ। र विशेष गरी चाहिँ अहिले वार्ड नम्बर 9 मा रहेको चाहिँ बाणगङ्गा नगरको औद्योगिक ग्रामलाई चाहिँ प्राथमिकतामा राखेर हामीले 1 करोड 50 लाखको चाहिँ यो वर्ष काम भएको छ। त्यहाँ 3टा चाहिँ टहराहरू निर्माण भएको छ भने शौचालय निर्माण भएको छ, जुन 4 कोठाको चाहिँ शौचालय निर्माण लेडिज जेन्ट्स भनेर छुट्टै गराइएको छ। र अबको दिनमा चाहिँ यहाँका साना उद्योग सञ्चालन गर्नको लागि हाम्रो वार्ड नम्बर 9 मा रहेको औद्योगिक ग्राममा चाहिँ यहाँहरूले सम्पर्क गरेर चाहिँ त्यहाँ आफ्नो उद्योग कल कारखानाहरू चाहिँ सञ्चालन गर्न सक्नुहुनेछ, जुन एउटा घरेलु साना उद्योगहरू चाहिँ सञ्चालन गर्नको लागि त्यो वातावरण चाहिँ मिलाएका छौँ। र समग्र रूपमा चाहिँ हाम्रो हेर्ने हो भने अब विभिन्न ठाउँमा साना योजनाहरू छँदैछ। म साना योजना यहाँहरूको बिचमा राख्न चाहँदैन। र विशेष गरी हाम्रो चाहिँ अहिले खर्खानी जुन दिल पार्क भनेर वार्ड नम्बर 7 मा चाहिँ एकदमै बाणगङ्गा नगरपालिकाको चर्चित र पर्यटक स्थलको रूपमा चाहिँ स्थापित छ। त्यहाँ पनि सौन्दर्यीकरणको लागि चाहिँ नगरपालिकाबाट थुप्रै बजेटहरू यो वर्ष चाहिँ विनियोजन भएको छ। त्यहाँ नाली निर्माणदेखि लिएर फुल बनाउने क्यारी लगाउने र दुईटा शौचालय चाहिँ हामीले निर्माण गरेका छौँ। र विशेष गरी चाहिँ हाम्रो पर्यटक स्थल चाहिँ बोलबम धाम, लक्ष्मणघाट बोलबम धाममा पनि त्यहाँ मन्दिरहरू बनेको छ र सौन्दर्यीकरणको लागि चाहिँ त्यहाँ आरसिसी ढलान लगायतका फुल लगाउने क्यारीहरू बनाइएको छ। केही बोलबम धामको आन्तरिक स्रोतबाट र केही नगरपालिकाको सहकार्यमा चाहिँ 10 लाख बराबरको चाहिँ नगरपालिकाको बजेट र उहाँहरूको बजेट गरेर लगभग 20 लाख बराबरको चाहिँ कार्य अहिलेसम्म सम्पन्न भएको छ। त्यसै गरी हामीले चाहिँ बाणगङ्गा नगरपालिकाको चाहिँ एकदमै पर्यटक स्थल जुन धेरै टाढा टाढाबाट, इन्डियाबाट र अरू छिमेकी जिल्लाहरूबाट पर्यटकको हिसाबले चाहिँ आउनुहुने हाम्रो वार्ड नम्बर 5 को चाहिँ यो लभ पार्क भन्ने ठाउँमा पनि हामीले त्यहाँ टहरा बनाएका छौँ, शौचालय बनाएका छौँ, त्यहाँ लकिङ ब्लक राखिएको छ र विशेष गरी चाहिँ बस पार्क निर्माणको लागि पनि झाडी सरसफाइ गरेर केही ठाउँलाई चाहिँ सरसफाइ चाहिँ गरिएको छ र त्यहाँ चाहिँ व्यवस्थित तरिकाले हामीले अगाडि काम चाहिँ बढाइराखेको छौँ। विशेष गरी यो बस पार्क निर्माण गर्नको लागि हामीलाई एउटा चुनौतीको विषय पनि भएको छ, किनभने जुन ठाउँमा केही संरचना बनाउनको लागि पनि सुरुमा चाहिँ जग्गा प्राप्ति नै हुनुपर्छ भन्ने छ र विशेष गरी चाहिँ यो वन क्षेत्र, सामुदायिक वन क्षेत्र भएको हुनाले हामीले अझै यो जग्गा प्राप्ति गर्न सकेका छैनौँ। हाम्रा फाइलहरू चाहिँ मन्त्रालयमा चाहिँ रोकिराखेको अवस्था छ। अहिलेको सरकारले पक्कै पनि ध्यानमा राखेर चाहिँ त्यो जग्गाको स्वामित्व त्यो नगरपालिकाले त्यो अधिकार दिनुभयो भने हामी चाहिँ लगत्तै बस पार्कको चाहिँ निर्माण चाहिँ गर्नेछौँ।
धार्मिक पर्यटनको सम्भावना बोकेको बोलबम धाममा गरिएको विभिन्न विकास निर्माणका कार्यहरू पनि अनुगमनको केन्द्रमा परेका छन्। करिब 10 लाख रुपैयाँ बराबरका संरचनात्मक सुधारका कामले धार्मिक क्षेत्रको संरक्षण र प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। यसैगरी देवापार खानेपानी योजनामा 5 लाख रुपैयाँ लागतमा निर्माण गरिएको सेफ्टी ट्याङ्की भवन रङ्गरोगन तथा सीसी क्यामेरा जडानको कामको समेत अनुगमन गरिएको थियो। सीसी क्यामेरा जडानले सार्वजनिक सम्पत्तिको सुरक्षा र सेवाको गुणस्तर सुधारका लागि यस्ता कार्य आवश्यक रहेको उपमेयर चौधरीले बताउनुभयो। यस्तै उपमेयर थारूले भन्नुभयो, बाणगंगा नगरपालिकाले जनताको करबाट सञ्चालन गरेका विकास निर्माणका योजनाहरू गुणस्तरीय र प्रभावकारी ढंगले सम्पन्न भएका छन् कि छैनन् भन्ने विषयमा प्रत्यक्ष स्थलगत अनुगमन गर्न आएका हौं। अनुगमनले कमजोरी सुधार्ने अवसर दिन्छ भने राम्रो कामलाई थप प्रोत्साहन पनि मिल्छ। जनताको आवश्यकता अनुसार विकासका योजनालाई प्राथमिकता दिने हाम्रो प्रतिबद्धता रहेको छ। उपप्रमुख थारूले अनुगमनलाई औपचारिकतामा सीमित नराखी सुधारको माध्यमका रूपमा लिएको बताउनुभयो। उहाँका अनुसार आगामी दिनमा पनि नियमित अनुगमनलाई निरन्तरता दिइनेछ। उहाँले अगाडि भन्नुभयो,
पालिकाभित्र हाम्रा साना योजना धेरै भएको छ, 10 लाख, 15 लाख, 20 लाखका योजना धेरै छन्। जसमध्येमा चाहिँ वाडा र नगरको गरेर 190वटा योजना भौतिक पूर्वाधार मात्रै, भौतिक पूर्वाधारतर्फको मात्रै चाहिँ योजना रहेको छ भने धेरै काम चाहिँ सम्पन्न भइसकेको अवस्था र यो आर्थिक वर्षमा चाहिँ अहिले धेरैजसो चाहिँ भुक्तानी प्रक्रियामा गइसकेको, भुक्तानी भइसकेको र केही अनुगमन चाहिँ अलि ढिलो सम्झौता भएको योजनाहरू चाहिँ अब अन्तिम चरणमा चाहिँ पुगेको छ, फाइल आइसकेको छ। हामी निरन्तर अनुगमनमा नै जुटेका छौँ र प्रत्यक्ष रूपमा हामीले चाहिँ अनुगमन गरिसकेपछि मात्रै भुक्तानी दिने प्रक्रियालाई अगाडि बढाएका छौँ। यो यसमा पारदर्शिता, जवाफदेहिता को चाहिँ नियमलाई मध्यनजर गर्दै हामीले त्यो अनुसारको चाहिँ भुक्तानी दिने गरेका छौँ र अरू पछि अरू क्रममा चाहिँ फेरि पनि मैले केही भौतिक पूर्वाधार र अन्य अनुगमनको पाटोलाई मध्यनजर गर्दै केही यहाँहरूको बिचमा, नगरवासीको बिचमा चाहिँ राख्ने प्रयत्न गर्नेछु।
वडा नम्बर 9 को पडरियामा करिब 40 लाख रुपैयाँ लागतमा निर्माण गरिएको 360 मिटर कालोपत्रे सडक तथा 310 मिटर नाली निर्माणको पनि निरीक्षण गरिएको छ। स्थानीय नागरिकको दैनिक जीवनसँग प्रत्यक्ष जोडिएका सडक पूर्वाधारले आवागमनलाई सहज बनाउनुका साथै आर्थिक गतिविधि विस्तारमा समेत सहयोग पुर्याउने अपेक्षा गरिएको इन्जिनियर सुरज घिमिरेको भनाइ छ।
यो हाम्रो कालोपत्रे खडिन्द्र रेग्मीको घरदेखि तसी र पश्चिम जिनुवादेखि प्रतीक्षालयदेखिको कालोपत्रेको बाटो हो। यसमा चाहिँ हाम्रो 50-50 योजना 20 लाख रुपियाँ नगरपालिका र यहाँको सामुदायिक वनबाट 20 लाख गरेर 40 लाखको योजना हो। लगभग करिब 360 मिटरको लम्बाइको कालोपत्रे र 310 मिटरको नालीसहितको हाम्रो यो यस योजना भएको छ। आज चाहिँ यो कालोपत्रे योजनाको अन्तिम चरणमा आज चाहिँ कालोपत्रे यो को काम चाहिँ भइराखेको छ, जुन चाहिँ तपाईँले पछाडि पनि देखिसक्नुहुनेछ। यसमा चाहिँ हाम्रो 40 लाखमा एसएनटी कन्स्ट्रक्सनले करिब 35,92,000मा चाहिँ ठेक्का लिनुभएको हो।
अनुगमनमा रहनुभएका इन्जिनियर सुरज घिमिरेले भन्नुभयो, हामीले योजनाको डिजाइन, लागत अनुमान र कार्यान्वयनको अवस्था हेरेका छौँ। अधिकांश योजनाहरू स्वीकृत मापदण्ड अनुसार सम्पन्न भएको पाएका छौँ। केही ठाउँमा देखिएका सामान्य प्राविधिक सुधारका विषय सम्बन्धित उपभोक्ता समिति र निर्माण पक्षलाई सुझाव दिएका छौँ। आगामी दिनमा गुणस्तरीय निर्माणलाई अझ प्रभावकारी बनाइनेछ।
नगरपालिकामा हामीले पूर्वाधार विकास शाखाबाट विभिन्न योजनाहरू चाहिँ सञ्चालन गरिन्छ। त्यसमध्ये बाटाघाट, पुल, नालीहरू, कलभर्टहरू चाहिँ विभिन्न माध्यमबाट ठेक्का मार्फत चाहिँ बाटोहरू चाहिँ कालोपत्रे बाटोहरू विशेष गरी ठेक्का मार्फत चाहिँ हामीले चाहिँ कामहरू गरिन्छ। यसरी काम गर्दाखेरि बिग्रिने समस्याहरू चाहिँ खासै आएको छैन। त्यही पनि अब त्यसमा के हुन्छ भन्दाखेरि हामीले सम्झौता गर्दाखेरि नै मर्मत सम्भार गर्ने चाहिँ 13 महिनाको उसले काम सम्पन्न भइसकेपछि प्लस 13 महिनासम्म चाहिँ उसले मर्मत सोही ठेकदारले निर्माण व्यवसायीले नै मर्मत गर्नुपर्ने भएको हुनाले त्यहीबाट नै मर्मत गर्ने चाहिँ हुन्छ। हाम्रो गुणस्तरको विषयमा हाम्रो ठेक्का मार्फत हुने सम्पूर्ण योजनाहरू चाहिँ सबैकोमा चाहिँ हाम्रो ल्याब टेस्टहरू चाहिँ प्रत्येक आइटमहरूको चाहिँ हुन्छ। अनि त्यसमाथि अर्को उपभोक्ता समितिले गर्ने अझ जटिल प्रकारको केही 5 लाखभन्दा माथिका योजनाहरूमा चाहिँ अनिवार्य रूपमा ल्याब टेस्टहरू चाहिँ गराइन्छ। 5 लाखभन्दा मुनिकोमा पनि कतिपय केसहरूमा चाहिँ आफूलाई शङ्का लागेको आधारमा उनीहरूको मेटेरियलहरू चाहिँ हामीले लगेर चाहिँ ल्याब टेस्टहरू चाहिँ गराइन्छ। हाम्रो बाणगंगा नगरपालिकामा चाहिँ राजनीतिक दबाबमा चाहिँ बिल्कुलै हुँदै हुँदैन। यसमा चाहिँ हुने भनेको बस्ती स्तरबाट चाहिँ योजनाहरू चाहिँ हामीले माग गरिन्छ। बस्ती स्तरमै गएर त्यहाँका समस्याहरूका योजनाहरू उहाँहरूले आफ्नो वडा स्तरमा ल्याउनुहुन्छ। वडा स्तरबाट हाम्रो नगर स्तरमा आउँछ र कतिपय ठुला योजनाहरू चाहिँ डिपिआर सहित हाम्रो प्राविधिकको डिपिआर सहित चाहिँ यति लागतको बनेको भनेर आएको हुन्छ। त्यही अनुसार नै हाम्रो काम हुन्छ। कुनै पनि राजनीतिक दबाबमा चाहिँ योजनाहरू संलग्न चाहिँ हुँदैन। निर्माण सम्पन्न भइसकेपछि हाम्रो निर्माण व्यवसायको हकमा चाहिँ ठेक्का मार्फत सञ्चालन हुने योजनाहरू चाहिँ निर्माण व्यवसायीको काम सम्पन्न भएको प्लस 13 महिना चाहिँ उहाँहरूकै जिम्मेवारी हुन्छ र उपभोक्ताको हकमा सम्बन्धित उपभोक्ता समितिले नै त्यसको चाहिँ सम्पूर्ण रेखदेख चाहिँ गर्नुहुन्छ।
प्राविधिक अनुगमनले विकास निर्माणको दिगोपन सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। गुणस्तरीय निर्माणप्रति स्थानीय तह जिम्मेवार हुनुपर्ने सरकारवालाहरूको भनाइ छ। अनुगमनमा सहभागी कपिलवस्तुका सञ्चारकर्मीहरूले समेत जनताको करबाट निर्माण भएका योजनाको पारदर्शिता र जवाबदेहिताका लागि यस्ता कार्यक्रम प्रभावकारी हुने बताएका छन्। स्थानीय तहको विकासलाई जनतासम्म सही सूचना प्रवाह गर्न सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहने उनीहरूको धारणा छ। विकास निर्माणको वास्तविक अवस्था बुझ्न कागजी प्रतिवेदन भन्दा स्थलगत अनुगमन प्रभावकारी हुने गरेको छ। बाणगंगा नगरपालिकाले सञ्चालन गरेका विभिन्न योजनाहरूको प्रगति, गुणस्तर र उपयोगिताको मूल्याङ्कन गर्दै आगामी योजना निर्माणका लागि समेत सुझाव सङ्कलन गरिएको छ। बाणगंगा नगरपालिकाका विभिन्न विकास निर्माण योजनाको अनुगमनसँग सम्बन्धित यो विशेष प्रस्तुति यही समाप्त हुन्छ। स्थानीय सरकारका काम, जनचासोको विषय र विकास निर्माणका गतिविधिलाई निरन्तर उठाउँदै हामी पुनः अर्को अङ्कमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म स्मृति बस्याललाई अनुमति दिनुहोस्। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार, यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।